आफ्नो जिउने आधारै यस्तो छ, यस्तो हालतमा छ, अनि यस्तो देखेर अनि बाँच्नुभन्दा त बरु के त्यो जिउँदै मरेको सर के शरीर लिएर हिँड्नु। एकचोटि त मैले सोचेँ पनि, नानी त यस्तो छ, नानी पनि बरु मारेर हामी पनि मरौँ भनेर सोचेँ।
किन त्यस्तो सोच चाहिँ?
अब नानी त अब बाँच्दैन भने यस्तो रोग लागेको छ, नानी त बाँच्दैन भने हामी किन बाँच्ने भनेर।
हो दर्शकबिन, जिन्दगीको चौतारीमा ममताको छाया आफ्नो भन्दा बढी लाग्छ सन्तानको माया। दर्शकबिन, यतिखेर हामीमाझ एकजना यस्ती आमा हुनुहुन्छ जसले आफ्नो सन्तानको पीडा सहन नसकेर धरधरी आँसु झारिराख्नु भएको छ।
मेरो नानी सबैजनाले सहयोग गरिदिनु होला, मेरो छोरी बचाइदिनु होला।
दर्शकबिन, उहाँले कति मन्दिर धाउनुभयो, कति अस्पताल धाउनुभयो, तर पैसा नपुगेर नानी बचाउन नसक्ने भइसके पछाडि यतिखेर बाध्य भएर उनी हामी माझ आउनुभएको छ।
त्यही भएर केही उपाय नभएर
के गर्दा चाहिँ निको हुन्छ भन्यो?
यो कलेजो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। धेरै लाग्छ अरे खर्च। हामीले सिलगढीसम्म पुर्यायौँ, नोबेल हस्पिटल पनि राख्यौँ, बिर्तामोड अञ्जली राख्यौँ, अञ्जली हस्पिटल दरान पनि राख्यौँ। लास्टमा केही उपाय नलागेर नोबेलले पठायो उता सिलगढी। सिलगढीबाट रिपोर्ट आयो, नानीको कलेजो केही काम दिँदैन भन्नुभयो।
हामी माझ पीडा पोख्नु भएको छ। दर्शकबिन, भिडियोलाई पुरा हेर्नुहोला, उहाँको पीडा सुनिदिनुहोला र तपाईँलाई लागेको विचार कमेन्ट बक्समा लेखिदिनुहोला।
छोरी 8 महिनाको भयो तर 3 महिनाको जस्तो मात्रै देखिन्छ है।
हजुर, यो सँगै जन्मेको नानीहरू पनि छ, उनीहरू कति स्वस्थ छ, राम्रो छ,
देख्नु।
देखिराखेको हुन्छु मैले। टिकटकमा साथी हुनुहुन्छ, यो सँगै जन्मेको नानी राम्रो छ। मेरो नानी यस्तो हालतमा छ।
को सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई सक्दो सेयर गरेर मनकारी हातसम्म पुर्याइदिनु होला। यतिखेर हेर्नु, बच्चा रुको रुकै छ, भर्खर 8 महिनाको बच्चा हेर्दाखेरि 3 महिनाको जस्तो मात्र देखिन्छ।
मेरो छोरीले पनि मम्मी मम्मी आमा आमा भन्ने बेला भइसक्यो, बामे सर्ने बेला भइसकिसक्यो। छैन मेरो नानी पल्टिनु पनि सक्दैन पेटले गरेर। कति मन दुख्छ अरूको नानीहरू देख्दाखेरि।
न राम्ररी खाना खान्छ, न यतिखेर बामे सर्छ। ऊ सँगसँगैको बच्चा यतिखेर बामे सर्ने भइसकेको छ। त्यो देखेर आमालाई कस्तो पीडा हुन्छ होला आफै बुझ्नुहोस्।
नानी कलेजो ट्रान्सप्लान्ट गरेन भने 2 वर्ष मात्रै बाँच्छ भनेको छ। पैसा धेरै खर्च लाग्छ अरे, बारू 25 लाख जति लाग्छ भन्नुभएको छ। कहाँबाट ल्याउने त्यत्रो पैसा, के गर्ने?
यो पीडा हामीले जस्ताको त्यस्तै तपाईँहरू माझ राखेका छौँ। भिडियोलाई पुरा हेरिदिनु होला र सकेको सहयोग गर्नुहोला भन्दै लागो भिडियोतर्फ।
हजुरहरूले सहयोग गरेर मेरो छोरी बचाइदिनुहुन्छ भन्ने ठुलो विश्वास छ मलाई।
दर्शकबहिन, यी सानो बच्चालाई हेर्नुहोस्, उनको पेट दिनदिनै दिनदिनै फुलिएर पड्किने बेला भइसक्यो। उपचार भने अहिलेसम्म कहाँ गर्ने, कसरी गर्ने, उहाँहरू अन्यलमा हुनुहुन्छ। म उहाँ यी सानो नानीको आमासँग कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुरलाई।
नमस्कार।
नानीको अवस्था यस्तो छ है, कसरी चाहिँ दिन कटाइराख्नु भएको छ?
हजुर, दिन त अब यस्तै हो, अब के गर्नु, दिन अब दिन दुखीलाई यस्तै हो, अब गरिब दुखीलाई दिन लाग्दो रहेछ, के गर्नु, यस्तै हो। अब राति पनि नानी रुन्छ, सुत्दैन, रातभरि पनि जागै बस्नुपर्छ, पालै पिलो गरेर बोकेर, यस्तै हो, के गर्नु गरिब भएपछि। नानीलाई लाग्ने रोग बरु मलाई लागेको भए हुन्थ्यो।
नानीको यो दिन देख्नुभन्दा बरु म मरेको भए हुन्थ्यो। भगवान्ले पनि गरिब दुखी नहुनेलाई नै छानी छानी यस्तो उयो गर्दो रहेछ, के गर्नु। मेरो नानी कलिलो उमेरमा यस्तो भयो, संसार पनि देखाउन पाइनँ मेरो छोरीलाई, यस्तो रोगले च्यापो। सकेको कोसिस गरेको हामीले पनि धेरै औषधिहरू गऱ्यो, आफूसँग भएकोहरू पनि सबै उयो गरेर गऱ्यो, ऋण पनि खोजेर लास्टै अन्तिम उपाय नै नभएपछि अब हजुरहरूलाई बोलाएको। मेरो नानी सबैजनाले सहयोग गरिदिनु होला, मेरो छोरी बचाइदिनु होला। मेरो छोरी बचाएर मेरो छोरीलाई उज्जवल भविष्य देखाउनु छ, यो संसार देखाउनु छ। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले सहयोग गरिदिनु होला। हजुरहरूको थोरै थोरै सहयोगले पनि मेरो छोरी बाँच्न सक्छ। मेरो छोरीलाई यो धरतीमा त जन्म दिनुभयो भगवान्, तर यस्तो अवस्थामा छ। सकेको सबैजनाले सहयोग गरिदिनु होला।
तपाईँ नआत्तिनु होला। अब सबैजनाले सहयोग गर्यो भने तपाईँको छोरी बाँच्छ, अवश्य बाँच्छ।
हजुरहरूले बचाउनुहुन्छ भन्ने आशा छ, सबैजनाले सहयोग गरिदिनु होला। म बाँच्नुको कारणै मेरो छोरी हो।
के नाम हो?
यस्तो अवस्था छ। मलाई बाँच्नु त मन छैन, तर मेरो छोरीको लागि भए पनि म बाँच्नु छ। मेरो छोरीलाई मैले जन्म त दिएँ, तर भगवान्को लीला हो कि के हो, यस्तो अवस्थामा छ छोरी। राति मजाले सुत्दैन, छोरी रुन्छ, छोरी सँगसँगै म पनि रुन्छु। कति रात त जागै बसेको छु।
के नाम हो तपाईँको?
मेरो नाम विमला तामाङ लिम्बू हो।
दर्शकबेन, उहाँको यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले के भनेर आश्वासन दिने? अब नानीको पेट फुलिएर पड्किने बेला भइसक्यो, 8 महिना मात्रै पुग्दैछ। नानीको नाम नुमा लिम्बू। अब विमला तामाङ उहाँ चाहिँ लिम्बूसँग विवाह गर्नुभएको रहेछ। अब छोरीको पेट हेर्दै आँसु झर्दै बसिरहेकी आमाको पीडा तपाईँहरूमाझ देखाउँदै गर्दा सायद यो दुनियाँमा उहाँले भने जस्तै हामी जस्तो गरिब दुखीलाई मात्र भगवान्ले पनि हेप्दो रहेछ भन्नुभयो। साह्रै मन छोयो। तपाईँहरूमाझ यो भिडियो पस्किरहेका छौँ। छोरी 8 महिनाको भयो, तर 3 महिनाको जस्तो मात्रै देखिन्छ है।
हजुर, यो सँगै जन्मेको नानीहरू पनि छ, उनीहरू कति स्वस्थ छ, राम्रो छ।
देख्नुभएको
देखिराखेको हुन्छु मैले, टिकटकमा साथी हुनुहुन्छ, यो सँगै जन्मेको नानी राम्रो छ। मेरो नानी यस्तो हालतमा छ।
अरूको नानी राम्रो भएको देख्दा
अरूको नानी राम्रो भएको देख्दा मेरो पनि यस्तै भएको भए मेरो छोरीले पनि मम्मी मम्मी आमा आमा भन्ने बेला भइसक्यो, बामी सर्ने बेला भइसकिसक्यो। छैन मेरो नानी पल्टिनु पनि सक्दैन पेटले गरेर। कति मन दुख्छ अरूको नानीहरू देख्दाखेरि, रातभरि निन्द्रा लाग्दैन।
जागै बसेको छु, कति दिन भोकै बसेको छु। खाना खानु मन लाग्दैन नानीको अवस्था देखेर। मलाई त बाँच्नु मन छैन नि, के गर्नु, तर मेरो छोरी बचाउनु छ मैले, त्यही भएर मात्रै हो।
योभन्दा कति जति ऋण गर्नुभयो
ऋण त हामीले अब अलिअलि हामीसँग थियो पैसा, त्यो पनि सबै सकियो। उसको बाबाको पनि अहिले बच्चा बिरामी भएर, नानी बिरामी भएर केही काम गर्नुभएको छैन, नानीपट्टि नै ध्यान दिइराख्नु भएको छ, केही काम गर्नुभएको छैन। ऋण त लागेको छ, हामीले 3.5 लाख जति पैसा सकिसक्यौँ नानीको लागि उपचार गर्दाखेरि।
उपचार गर्दा?
लास्ट निको भएन, निको हुँदैन भन्नुभयो।
निको भएन?
अनि त्यही भएर केही उपाय नभएर
के गर्दा चाहिँ निको हुन्छ भन्यो?
यो कलेजो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। धेरै लाग्छ अरे खर्च। हामीले सिलगढीसम्म पुर्यायौँ, नोबेल हस्पिटल पनि राख्यौँ, बिर्तामोड अञ्जली राख्यौँ, अञ्जली हस्पिटल दरान पनि राख्यौँ। लास्टमा केही उपाय नलागेर नोबेलले पठायो उता सिलगढी। सिलगढीबाट रिपोर्ट आयो, नानीको कलेजो केही काम दिँदैन भन्नुभयो। नानी कलेजो ट्रान्सप्लान्ट गरेन भने 2 वर्ष मात्रै बाँच्छ भनेको छ।
अनि कलेजो ट्रान्सप्लान्ट गर्न चाहिँ कहाँ लानुपर्ने अरे?
दिल्ली लानुपर्छ भन्नुभएको छ। दिल्ली पैसा धेरै खर्च लाग्छ अरे, 12-25 लाख जति लाग्छ भन्नुभएको छ। कहाँबाट ल्याउने त्यत्रो पैसा, के गर्ने, धेरै खर्च लाग्छ भन्नुभएको छ त्यत्रो पैसा। नानीको औषधि ल्याउने पैसा पनि कोही बेला हुँदैन। औषधि बिहान बेलुका गरेर
अनि त्यो किन्ने पैसा पनि छैन अहिले
औषधिको पैसा पनि, औषधि कोही बेला त हुँदैन, त्यही पनि यता त्यता गरेर मागेर के
गर्दा।
पनि धेरै पैसा लाग्ने रहेछ।
अहिले श्रीमान चाहिँ कहाँ गयो?
इलाम जानुभएको छ,
के गर्नु?
त्यो एउटा यो वडाबाट कागज ल्याउनु जानुभएको छ सहयोगको लागि।
विपन्नको सहयोगको लागि।
हजुर, सहयोगको लागि वडामा जानुपर्छ अरे, अनि कागज बनाएर ल्याउनुपर्छ भन्नुभएर जानुभएको छ।
अनि यहाँ तपाईँ चाहिँ छोरी हेरेर बसिराख्नु भएको छ।
हजुर, नानी हेरेर बसिरहेको छु म चाहिँ।
दर्शक महानुभावहरू, उहाँको पीडा साँच्चीकै सहनै नसकिने खालको पीडा छ। अब लामो सास फेरेर तपाईँहरूमा यति चाहिँ भन्न चाहन्छु, यी गरिब परिवारको लागि, यी नानीको उपचारको लागि सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। स्वयं म उहाँहरूको एकाउन्ट नम्बर यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँको श्रीमान, यो नानी बच्चाको चाहिँ बुवा अहिले वडामा सहयोगको लागि एउटा सिफारिस बनाउन जानुभएको रहेछ, सहयोग सङ्कलन गर्न जानुभएको रहेछ। उहाँको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले सकेको सहयोग गर्नुहोला, 500, 1000, 50, 100 कति सक्नुहुन्छ जम्मा गरिदिनु होला यी अबोध नानीको लागि। म यति विनम्र अनुरोध गर्न चाहन्छु र कति जति सहयोग सङ्कलन हुनेछ हामी त्यो पनि तपाईँहरूमाझ सार्वजनिक गर्नेछौँ। हुन्छ, हामी त्यति गरिदिन्छौँ,
हुन्छ, हजुरहरूले सहयोग गरिदिनु भयो, यतिको उयो गरिदिनु भयो भने मेरो छोरी बाँच्छ।
त्यति गरे। हजुर,
मेरो छोरी बचाएर मैले मेरो छोरीलाई यो संसार देखाउनु छ। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, मेरो छोरी बचाइदिनु होला।
अब हामीबाट गर्ने काम यति रह्यो भने बाँकी सहयोग गर्ने काम तपाईँको हो र यो नानी बचाउने तपाईँको हातमा छ। अब उहाँ रोइरहनु भएको छ होइन, भिडियो सुरु गरेदेखि अन्तिमसम्म उहाँको आँसु रोकिएको छैन, हालतै त्यस्तो छ। अब यहाँदेखि उहाँको पीडा के छ केही भन्ने ठाउँै छैन यहाँनिर। तर तपाईँ हार नखानु होला। सम्पूर्ण नेपाली दाजुभाइ सबैजनाले, दिदीबहिनी आमा बुवा हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि तपाईँको यो दुःखको घडीमा साथ दिनुहुन्छ होला भन्ने मैले आश राख्छु है।
हजुर।
बुझ्नुभयो नि?
हुन्छ,
यति विश्वास गरौँ।
हजुरहरूले सहयोग गरेर मेरो छोरी बचाइदिनुहुन्छ भन्ने ठुलो विश्वास छ मलाई।
8 महिना भयो,
हजुर, 8 महिनाको भइसक्यो मेरो बच्चा।
यतिखेर त बामे सर्नुपर्ने हो नि,
बामै सर्ने पर्ने यतिखेर छैन, तर पल्टिन पनि सक्दैन मेरो छोरी।
पल्टिन पनि सक्दैन।
हजुर,
अरूको बच्चा पल्टेको देख्दाखेरि मन त दुख्छ नि है,
मन दुख्छ, कति मन दुख्छ। म हेर्छु, भिडियोमा हेर्छु, टिकटक हेरिरहेको हुन्छु, अरूको बच्चाहरू कति मजाले हाँस्ने खेल्ने पल्टिने बामै सर्ने भएको छ, मेरो तर यस्तो छ। दिनभरि उसलाई यसरी ओछ्यानमा पल्टायो अनि खेलायो बस्यो, बिचरा पल्टिनु सक्दैन, रुन्छ,
दुख्छ होला नि त पेट।
उसको पेट दुख्छ, त्यही भएर
यहाँ दुख्यो पनि भन्न सक्दैन,
बिचरा उसको बोली छैन, के गर्नु, बोली आउने बेला भएको छैन।
बोली आएको भए त बरु यहाँ दुख्थ्यो त्यहाँ दुख्छ भन्थ्यो नि होइन,
बोली आएको भए यहाँ दुख्थ्यो, यहाँ दुख्छ भन्थ्यो नि।
भन्थ्यो होला है।
हजुर
साह्रै पीडा। अनि जब सिलगढी हस्पिटलको रिपोर्ट आयो, उता दिल्ली लगेर चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ लिभर भन्यो बच्चाको लागि होइन, अनि 25 लाख भारू चाहिन्छ भनेपछि तपाईँहरू
हजुर, हामी त छाँगाबाटै खसे जस्तो भयो। के गरेर नानी बचाउने भनेर उसको बाबासँग सल्लाह गरेको, जसरी भए पनि बचाउनुपर्छ भन्नुभयो उसको बाबाले। एकचोटि त मैले सोचेँ पनि, नानी त यस्तो छ, नानी पनि बरु मारेर हामी पनि मरौँ भनेर सोचेँ।
किन त्यस्तो सोच चाहिँ?
अब नानी त अब बाँच्दैन भने यस्तो रोग लागेको छ, नानी त बाँच्दैन भने हामी किन बाँच्ने भनेर
अनि नानी मरेर आफू पनि मर्नु खोज्यो,
नानी पनि बरु मार्ने, हामी पनि दुईजना पनि मरौँ भनेको बुढालाई मैले। आफ्नो जिउने आधारै यस्तो छ, यस्तो हालतमा छ, अनि यस्तो देखेर अनि बाँच्नुभन्दा त बरु के त्यो जिउँदै मरेको सर के शरीर लिएर हिँड्नु।
अनि के भन्नुभयो श्रीमानले चाहिँ?
होइन, सम्झाउनु भयो, होइन नानी हामीले जसरी पनि बचाउनुपर्छ भन्नुभयो।
मान्छेसँग पैसा नहुँदाखेरि र दिन लाग्दाखेरि कतिसम्म हुँदो रहेछ। उहाँहरूले यो नानी मारेर अनि आफू पनि मर्नेसम्म सल्लाह गरेछन्। अब नानी बचाउँ त 25 लाख भारू यो लिभर ट्रान्सप्लान्ट गर्नको लागि चाहियो होइन। अब त्यो लिभर ट्रान्सप्लान्ट गर्नको लागि 25 लाख भारू लिएर इन्डियाको दिल्ली पुग्नु पर्यो। अब त्यति पैसा छैन। त्यति पैसा नभएपछि नानी पनि मार्ने आफू पनि मर्ने भनेर सल्लाह शुद्ध गर्ने सम्म बाध्य हुनु भनेको त चान्चुने कुरो होइन। उहाँहरू अब के भन्ने, योभन्दा अरू दुःख छैन यो संसारमा। बस अन्तिम आशा हजुरहरूको सहयोगको अपेक्षा गर्नुभएको छ। ठुलो विश्वासले हामीलाई बोलाउनु भएको छ। त्यही विश्वासले तपाईँहरूमाझ यो भिडियो पस्किरहेका छौँ। उहाँको पीडा जस्ताको तस्तै तपाईँहरूमाझ राखिरहेका छौँ। हामी यति चाहिँ आशा गर्छौँ, कि यी नानीलाई पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। यो अबोध नानी पक्कै पनि उहाँको त पुरै जिन्दगी बाँकी छ, संसार हेर्न बाँकी छ, यहाँ दुख्योसम्म भन्न सकेको छैन। बिचरा दुखेको बेला रुन मात्रै जानेको छ। 8 महिना भइसक्यो, बामी सरिसक्छ अरू नानीहरू, यी नानी पल्टिनसम्म सकेको छैन। र उपचार पुग्यो भने सम्भव छ, उपचार सम्भव छ, पैसा पुर्याउनु पर्यो। र अन्तिम आशा हामीले यही राखेका छौँ कि तपाईँको सहयोगको आशा राखेका छौँ, होइन? अब हामी तपाईँमा यति चाहिँ भन्न सक्छौँ, होइन?
हजुर।
अब पक्कै पनि यो भिडियो राखेपछि तपाईँको नानी यति धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरूले हेरी मात्रै राख्नुहुन्न होला तपाईँको दुःखमा, होइन?
हजुर।
पक्कै पनि सहयोगहरू गर्नुहुन्छ होला। म तपाईँलाई यति सन्ताउन दिन चाहन्छु है। र कहीँबाट सहयोग फेरि पनि यसरी नै सबैजनाले जुटेर आयो भने हामी नानीलाई उपचार गर्न लानेछौँ है।
हजुर। हजुर हुन्छ।
हुन्छ, अब बस्नुहोस् न आत्तिकन ल। अन्तमा फेरि पनि भने स्क्रिनमा उहाँको श्रीमानको एकाउन्ट नम्बर राखेका छौँ, फोन नम्बर पनि छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ। उहाँलाई फोन गर्नुहोला, एकाउन्ट नम्बरमा सकेको सहयोग गरिदिनु होला यी नानीको। हस् त, धन्यवाद।